चटपटे आइसक्यो यहाँ, साथीले हान्दैछ यहाँबाट। साथीहरू त्यस्तै छ आम्बो, यता हेर्दा त लु। लो गाइज, कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ होला। म घर जाँदैछु फेरि पनि होइन। अब गाउँको बारेमा हल्का बताउनुलाई म चाहिँ गिटार बोकेर जाँदैछु आज चाहिँ। गिटार बोकेर जाँदाखेरि चाहिँ अब उयो छैन क्या, मसँग चाहिँ ब्याग छैन रहेछ, ब्याग छुटेछ। त्यही भएर अब कस्तो देखिरहेको छ क्या, गिटार पनि पुरानो छ नि त, धेरै पुरानो, त्यही भएर होला। यो नयाँ चाहिँ हाम्रो अन्तुम बन्दै गरेको हो भर्खर भर्खरै होइन। अब कहिले ओपनिङ हुन्छ थाहा भएन। यो चाहिँ धेरै ठुलो छ। टक्क यहाँबाट यस्तो पारी चाहिँ यस्तो देखिन्छ होइन। टक्कै इन्डिया पर्छ यता। म चाहिँ नेपालमा छु अहिले। टक्क अब जाने हो घर, घरमा गएर चिन्ता सिन्ता छ नि त हाम्रोमा, अनि चिन्ता सिन्ता हेर्ने हो, अनि फेरि भरे फर्किनु पर्ने, गाँड मस्किन्छ। यो स्कुलमा चाहिँ होइन माया लाग्दो छ, कति 19 जना छ अरे विद्यार्थी होइन, 5सम्म होला लगभग। अहिले चाहिँ पुरा गर्मी भइरहेछ होइन। म चाहिँ आइपुगिसकेँ डाँडामा, अब डाँडादेखि देखाउँछु होइन। हुस्सु लागिरहेछ हल्का, त्योहरू देख्दैन यहाँनिर चाहिँ भ्यू मजाले। माथि चाहिँ डाँडा हो, त्यो डाँडापट्टिको हो, कताको फेरि यो चाहिँ तल एक नम्बरपट्टिको हो। अहिले टक्कै म बजारमाथि आइपुगिसकेँ, यहाँ मुनि बजार छ, टक्कै यहाँनिर बजार माथि आइसकेँ। अब जानुपर्ने यता लगभग अब 15-20 मिनटमा चाहिँ घर पुगिन्छ होला। सर्टकट जान्छु नि त म धेरै जस्तो, त्यही भएर। हामी चाहिँ गाउँघरको मान्छे हो नि त होइन। गाउँघरमा चाहिँ अब पहिलातिर चाहिँ हामी यहाँतिर चियाहरू अब चियाबारीतिर क्या मलहरू छर्नु अनि के के गर्नु कामहरू गर्नु आउँथ्यौँ क्या यतातिर। अहिले चाहिँ सबै चियाबारी छ यता, त्यही भएर हामी माथि बस आइँदैन पनि। पहिला पहिला चाहिँ दुःख हुन्थ्यो नि त साह्रै, अनि यता आइन्थ्यो क्या। गाउँतिर घर चाहिँ यस्तो हुन्छ होइन, टक्क। यो चाहिँ भयो पछाडिपट्टि होइन, यहाँनिरको चाहिँ सिसा फुट्यो होला सायद, ए के भएर लाग्यो होला, मैला हुन्छ भनेर होइन। छोरीहरू छैनन् दिदीहरू मेरो। मकैहरू यस्तो फलिसकेको छ होइन, फल्ने भइसकेको छ, डल्लो रहेछ यहाँभित्र, यस्तो हुन्छ। अहिले मकैको सिजन हो होइन, कति जतासुकै मकै छ, अनि चियापत्तीतिर मकै हुन्छ हाम्रो बारीतिर चाहिँ। यो चाहिँ पहिलाको हाम्रो कालिज खेद्ने बाटो हो, मतलब जङ्गली कुखुरा थाहा छैन भने यहाँ मुनितिर धेरै आउँथ्यो क्या। हामी यहाँनिर बेलुका आउँथ्यौँ, यो धुप्पीमा चाहिँ बसिरहेको हुन्थ्यो धेरै, यहाँ खेद्न आउँथ्यौँ हामी। खाजा खुवाइ हुँदैछ अहिले चाहिँ। घरबाट निक्लिसकेँ गाइज म चाहिँ होइन। अब फेरि माथि जानुपर्ने, गर्मी भइरहेछ अहिले चाहिँ। अघि चाहिँ आएको थिएन घामसाम पनि, अहिले चाहिँ पुरा गर्मी भइरहेछ। मान्छेले कुरा गरेको गरेको गर्छ यतातिर चाहिँ, जस्तै अब हिँडिरहेको हुन्छ होइन, कहाँ गएको के गएको सबै सोध्छ क्या डिटेल्समा होइन। तर टक्कै यहाँ आउँदाखेरि चाहिँ आन्टीहरूले चाहिँ के साह्रो राम्रो भएछौ, ह्यान्डसम भएछौ भन्यो होइन, खुसी लाग्यो मलाई चाहिँ। दिउँसो चिन्ता बस्छ अनि हाम्रोतिर अनि।
होटलमा छोडेको?
जानुपर्ने अब।
कहिले?
अब गएको।
ए, गएको पो?
हजुर।
आपा आयो रे?
हजुर।
कहिले आयो त?
आपा अस्ति आउनुभएको, 3-4 दिन भयो।
कहाँ चाहिँ गएछ?
धनकुटा। धनकुटा।
डुल्नु गएको?
हजुर। चिसो खानु मन लाग्यो।
होइन, भुँडी दुखेर मरिजान्छ।
चिसो खायो भने मलाई कराउनु हुँदैछ पानी चाहिँ होइन। माथि जानुपर्ने नि त, मेरो बोजू देवा देमा भनेपछि बाउको दाजु भाउजू पर्नुहुन्छ।
अन्त उयो।
दुखेको छैन अहिले?
चिन्ता नबसेको?
चिन्ता भइसक्यो त।
सक्यो?
दिउँसै गरेको रहेछ नि त। अघि 12:30 बजीदेखि 3 बजीसम्म।
अनि गइ पनि हालेको?
हजुर। हाम्रो चाहिँ ऐना हेर्ने ठाउँ हो पहिलाको होइन। टक्कै यहाँ आएर ऐना हेर्थ्यौँ हामी कलेज स्कुल जाँदाखेरि। अनि जाने हो क्या यहाँबाट। खालि जहिले त्यही हुन्थ्यो हाम्रो। गाउँमा चाहिँ अहिले मकैहरू सिजन चलिरहेको छ, चियापत्तीको पनि अहिले सिजन चाहिँ होइन। तर चियापत्ती अलिक अलिक प्रब्लम भइरहेको छ फ्याक्ट्रीतिर, त्यही भएर हो। अहिले मकै रोपिरहेको छ सबैतिर देख्दाखेरि चाहिँ। अनि कोदोहरू पनि रोप्छ यतातिर चाहिँ। धान चाहिँ अलिक हुँदैन, पानी भएको ठाउँ हुन्छ।
हाम्रो घरतिर चाहिँ अब पानीहरू छैन नि त, त्यही भएर धानहरू चाहिँ हुँदैन। कति केयर गर्छ गाउँको मान्छेले, देखिहाल्नु होला। अघि मैले चिसो पानी खाँदाखेरि तातो खा, सेलाएको छ, यस्तो उस्तो भन्ने हुनुहुन्थ्यो त्यहाँको बोजूले। तपाईँहरू यस्तो सोच्नुहुन्छ होला, ए एक दिन पनि घरमा नबसी आउँदो रहेछ यस्तो उस्तो। त्यस्तो होइन, तर म माथि काम हुन्छ, काम ड्युटी चलिरहेको हुन्छ, त्यही भएर हो। मुनि चाहिँ अब यसो आज चिन्ता थियो बाबाको, त्यही भएर मात्रै झरेको म चाहिँ। अब गाउँमै बस्नु मजा हुन्छ नि, मजा त गाउँको मान्छेलाई होइन, गाउँको प्यारो हुन्छ क्या, जे होस् माया लाग्छ आफू जन्मेको ठाउँ सबैजनालाई नै। मलाई चाहिँ लाग्छ त्यस्तो, प्रायः जस्तो सबै मान्छेहरूलाई माया नै हुन्छ गाउँको भनेको। हाम्रोतिर त्यस्तो उकालो हुन्छ नि त होइन, उकालो हुन्छ। यहाँ चाहिँ टावर छ, यो एनटिसीको हो। यस्तो हिँड्ने बानी चाहिँ हराइसकेको छ सबैजना होइन साथीहरू, यस्तो हिँड्ने सबै बानी हराइ नै सकेको छ मेरो चाहिँ लगभग। अहिले पुरा गलेर लाद्दी भइरहेको छु म चाहिँ। हाम्रो सानो गाउँको होइन स्वास्थ्य चौकी हो। स्वास्थ्य चौकी चाहिँ आज छुट्टी रहेछ होइन, के पो मजदुर दिवस कि के भन्नु थियो आज चाहिँ, त्यो भएर छुट्टी हो चाहिँ। आज चाहिँ कोही पनि छैन, बस्नेहरूको व्यवस्था राम्रो गरेको छ यहाँ चाहिँ, एकदम राम्रो छ बस्ने व्यवस्था चाहिँ। भर्खर भर्खर बनाएको नि त, 2 वर्ष जति मात्रै हुँदै होला। म चाहिँ गर्मीले अप साह्रो भइसक्यो होइन, पसिना आइरहेको छ। गाउँमा चाहिँ यस्तो हुन्छ कि अब आफन्तहरू भेटिन्छ होइन, हल्का फुल्का बोल्नु पऱ्यो। अहिले हल्का फुल्कामा बोल्दै होइन माइजू भेटेको थिएँ। माइजू मतलब अब त्यस्तो आफ्नै माइजू चाहिँ होइन, बनाएको माइजू हो जे होस् होइन। यताउता घरको बारेमा सोध्नु हुँदै थियो, अनि टक्कै भन्दै यसो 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 गफ गरिदिएर हिँडिदिएको। अब टक्कै फेरि जानुपर्ने। एकछिन कति भने 10 मिनट जति भुल्यो होला सायद म। अब पर जानुपर्ने, डाँडामा गएर एकछिन बस्छु, बिसाउने हो, मजा आउँछ त्यहाँबाट। यहीँ पर हो डाँडा चाहिँ, त्यहाँबाट बिसाएर चाहिँ जाने हो टक्कै। त्यहाँबाट चाहिँ 15-20 मिनट धेरैमा धेरै। उकालो छ नि त, त्यही भएर धेरै लाग्छ क्या। ओह्रालोमा हो भने त 5-10 मिनट, 5 मिनट नै पुगिन्थ्यो त्यति ओह्रालो भए त होइन। उकालो भएर धेरै उयो भएको हो। लगभग अब चाहिँ आइसकेँ म होइन, टक्कै अघिको स्कुल भागतिर आइपुगिसकेँ। यहाँ पनि स्कुल भागतिर आइपुगिसक्यो। टक्कै यहाँबाट जानुपर्ने। यहाँबाट गयो भने चाहिँ यहाँबाट त्यस्तै 5-10 मिनट अझै लाग्ला। टक्कै होटलमा आएर पनि ड्रेस सेस चेन्ज गरिसकेँ। ड्रेसहरू चेन्ज गरेर टक्कै आएको। साथीले चटपटे खानु जाउँ भन्यो यो मान्छेले होइन, यो मान्छेसँग आएको। चटपटे आइसक्यो यहाँ, साथीले हान्दैछ यहाँबाट। साथी फेरि त्यस्तै छ, आम्बो, यता हेर्दा त लु। सो गाइस, अहिले चाहिँ रात पनि बजिसकेको छ। म झिलबाट साथीलाई पुऱ्याएर पनि आइसकेँ होइन। अब आएर बसिरहेको छु। आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु।